हरेक मनलाई जोड्ने सूत्र हो शब्द। हरेक भावनालाई जीवित राख्ने अचूक मन्त्र हो शब्द। विगतका यात्राहरूबाट लिएको अनुभवमा नयाँपन थप्दै फेरि जोड्नु छ धेरै मनहरूलाई। पढ्ने अनि पढाउने पठन संस्कृतिको तागतले फेरि उज्यालो बनाउनु छ धेरै जीवनहरूलाई। शब्द शब्द जोडिएर सिङ्गो किताब बन्न सक्छ। मन मन जोडिएर अर्थपूर्ण जीवन बन्न सक्छ। त्यसैले फेरि एकपटक जोडौँ सबै मनहरूलाई। पठन संस्कृतिको वृद्धि विकासका लागि सदैव अग्रसर, जोड्दै हरेक भावना र चाहना देशको परिधिभन्दा बाहिर। फेरि एकपटक शब्दको शक्ति, शब्दकै यात्रा, किताब जात्रा, नयाँ दिल्ली, दोस्रो संस्करण, मङ्सिर 18 गते 2079, 4th December 2022।
अबको सत्रको नाम रहेको छ अन्तर्मन्थन र यसलाई सहजकर्ताको भूमिका निभाउँदै हुनुहुन्छ भरत रिजालज्यूले र यसमा वक्ता हुनुहुन्छ टीकाराम यात्री र राजेन्द्र बानियाज्यू र दुवैजना नेपाली पत्रकारिता क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाउन सफल व्यक्तित्व हुनुहुन्छ र उस्तै उस्तै पेसामा संलग्न व्यक्तिबीचको सम्बन्ध चाहिँ कस्तो हुन्छ होला, यो सबैजनालाई उत्सुकताको विषय पनि रहेको छ।
धन्यवाद समाजी। नेपाली भाषा, साहित्य, संस्कृति र परराष्ट्र सम्बन्धलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजित शब्दकै शक्ति शब्दकै यात्रा किताब जात्राको नयाँ दिल्लीको यो दोस्रो संस्करणमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। र आज यहाँहरू सामुमा दुईजना वरिष्ठ पत्रकार, वरिष्ठ टेलिभिजन कर्मीलाई यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। र हामी सामु हुनुहुन्छ राजेन्द्र बानियाजी र टीकाराम यात्रीजी। राजेन्द्र बानियाजी या टीकाराम यात्रीजी दुवैको मैले धेरै परिचय दिइराख्नु पर्दैन, यहाँहरू सबैलाई थाहा छ। राजेन्द्र बानियाजी हाम्रो हिमालय टेलिभिजनको प्रधान सम्पादक हुनुहुन्छ भने टीकाराम यात्रीजी AP1 HD टेलिभिजनको प्रधान सम्पादक हुनुहुन्छ। र राजेन्द्र बानियाजीले यक्षप्रश्न नामक अन्तर्संवाद संवाद कार्यक्रम सञ्चालन गर्नुहुन्छ भने टीकाराम यात्रीजीले तमसोमा ज्योतिर्गमय भन्ने कार्यक्रमको प्रस्तोता हुनुहुन्छ। र आजको यो अन्तर्मन्थन भन्ने अन्तर्संवाद कार्यक्रममा म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। र म पहिलो प्रश्न राजेन्द्र बानियाजीबाट सुरु गर्न चाहन्छु। अघि समाजीले भने जस्तै तपाईँहरू एउटै पेसामा हुनुहुन्छ, हेर्दाखेरि सहयात्री जस्तो पनि देखिने, एकअर्काको परिपूरक जस्तो पनि देखिने, तर बाहिरबाट हामीले हेर्दा, दर्शकको रूपमा हेर्दाखेरि तपाईँहरू दुईजना प्रतिस्पर्धी हुनुहुन्छ। हामीलाई भनिदिनुहोस् कि तपाईँहरू प्रतिस्पर्धी हो कि परिपूरक हो?
भरतजी धन्यवाद। सबै दर्शक दीर्घामा रहनुभएको र हामीलाई विभिन्न माध्यमबाट हेरि र सुनिरहनुभएका सबैप्रति म नमन गर्न चाहन्छु। सिधै प्रश्नमा जान्छु। यो सबभन्दा अप्ठ्यारो काम हो उत्तर दिनु, किनभने वर्षौंदेखि प्रश्न सोध्ने काम गरिरहे आएको छ अनि प्रश्न सोद्धा जिम्मेवार बन्नु पर्दैन, उत्तर दिँदा असाध्यै जिम्मेवार बन्नुपर्छ। प्रश्न सोद्धा सीमाविहीन भएर प्रश्न सोध्न पाइन्छ, उत्तर दिँदा धेरै सीमाहरूले अड्काइरहन्छ। अझ सजिलो त दर्शक भएर सुन्न र हेर्न मजा आउँछ। उहाँले सोधेको प्रश्नमा टीकाराम यात्री र तपाईँ चाहिँ परिपूरक हो कि प्रतिस्पर्धी भन्नुभएको छ। यो दुवै होइन भन्न पनि मिल्छ र यो दुवै हो भन्न पनि मिल्छ। अब नेपालको टेलिभिजनमा आजको दिनमा खास गरी अन्तर्संवाद गर्ने कार्यक्रमहरूका हिसाबबाट AP1 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम तमसोमा ज्योतिर्गमय र हिमालय टेलिभिजनमा प्रसारण हुने कार्यक्रम यक्षप्रश्न, दर्शकका ठाउँमा बसेर हेर्दा एउटै छिमलका मानिसहरूले, हुन त एउटै छिमल भन्न धेरै मिलेन, किनभने उहाँको अलिकति मात्रै कपाल फुल्याएको छ, मेरो अलिकति मात्रै कालो छ। त्यस हिसाबले उमेरगत हिसाबले पनि हामी अलिकति फरकै पुस्ताका मानिस हौला भन्ने हिसाबले हेर्न मिल्यो। तर इतिहासका हिसाबबाट केही अघिको इतिहासलाई कोट्याउने हो भने हामी एउटै टेलिभिजनमा एउटै समयमा काम गऱ्यौँ। हामी त्यहाँ हुँदाखेरिमा मलाई एउटा क्षणको सम्झना छ, त्यो चाहिँ भन्छु। उहाँ टेलिभिजन र रेडियो दुवैमा काम गर्नुहुन्थ्यो, म त्यो रेडियोमा काम गर्दैन थिएँ। तर कतिपय दिन यस्तो फोन टीकाराम यात्रीको मलाई आउँथ्यो, दाइ आज म भ्याली बाहिर निक्लेँ, त्यो रेडियोको कार्यक्रम चलाइदिनुहोस् है भनेर। जुन टिभीमा रेडियोमा म कामै गर्दिनँ त्यो रेडियोमा गएर उहाँको कार्यक्रम मैले चलाइदिनु पर्थ्यो। त्यसले गर्दाखेरिमा हाम्रो सम्बन्ध त्यति बेलादेखि नै मित्रतापूर्ण थियो, बन्धुत्वपूर्ण थियो। अब दाजुभाइका बिचमा प्रतिस्पर्धा हुन्छ कि हुँदैन, दाजुभाइ परिपूरक हुन्छन् कि प्रतिस्पर्धी, मलाई लाग्छ तपाईँको प्रश्नको जवाब यही मेरो प्रश्नभित्र छ जस्तो लाग्छ। थप मैले भन्नुपर्ने कुरा चाहिँ कार्यक्रमका हिसाबबाट प्रतिस्पर्धा जस्तो देखिन्छ, हाम्रो व्यक्तिगत जीवन र व्यावसायिक जीवन दुवैमा प्रतिस्पर्धा छैन, परिपूरक यस अर्थमा छ। उहाँले सञ्चालन गर्ने कार्यक्रम तमसोमा ज्योतिर्गमयमा उहाँ जे प्रकारका अतिथिहरू र विषयहरू उठान गर्नुहुन्छ त्यो कार्यक्रमका दर्शक या त्यो कार्यक्रम रुचाउने वर्ग र यक्ष प्रश्न चाहिँ मैले बारम्बार भन्ने गरेको छु। यक्ष प्रश्नमा मलाई सामाजिक सञ्जालमा कतिपय दर्शकले पछिल्लो दिनमा पनि आलोचना गर्नुभएको छ, कति राजनीतिक मान्छे ल्याएको, कति यिनै पुरानो नेता ल्याएको, कति यिनै घिसीपिटीका मान्छेहरूलाई प्रश्न सोधिरहेको, यिनलाई प्रश्न सोध्न पुगेन भनेर सोध्नु भएको छ। मेरो उत्तर छ, यिनलाई प्रश्न सोध्न अझै पुगेको छैन। त्यस कारणले यक्ष प्रश्न राजनीतिक कार्यक्रम हो, बढी राजनीतिक विषयहरू उठान गर्ने कार्यक्रम हो। तमसोमामा मैले देख्दा थप जवाब अथेन्टिक रूपमा त टीकाजीले नै भन्नुहोला, तमसोमामा राजनीतिक कम र दार्शनिक बढी विषय उहाँले उठान गर्नुहुन्छ। त्यसो हुँदा दर्शकले आवश्यक पर्ने चिज त यी दुईटा मान्छेले परिपूरण गरिदिएका छन् नै। त्यस कारणले हामी प्रतिस्पर्धी हुँदै होइन, हो भने सकारात्मक प्रतिस्पर्धी हो, परिपूरक धेरै हो जस्तो लाग्छ। तपाईँको उत्तर पुग्यो?
म यसपछि टीकाजीतिर जान्छु। हामी दुईजना परिपूरक हो भन्नुभयो राजेन्द्रजीले, र कहिलेकाहीँ हामी हेर्दाखेरि नेपालभित्र होस्, नेपाल बाहिर, विदेशमा, चाहे भारतमा होस्, चाहे युरोपतिर होस्, अमेरिका जाँदा जहिले पनि तपाईँहरू दुईजना चाहिँ सँगसँगै सँगसँगै जस्तो देखिनुहुन्छ। यो सँगसँगै तपाईँहरू आफैले जुराउनुहुन्छ, आफैले मिलाउने हो कि त्यो आयोजक जुन हुन्छ प्रोग्राम आयोजना गर्ने उनीहरूले चाहिँ ल दुवैजना आउनु पर्यो भन्ने हो कि, र यसरी दुवैजना सँगसँगै हिँड्दाखेरि तपाईँहरू फरक टेलिभिजन फरक कम्पनीमा काम गर्ने मान्छे, त्यो अनरहरू जुन हुन्छन् अथवा म्यानेजमेन्टले यसमा केही कम्प्लेन चाहिँ गर्दैनन्?
बडा सजिलो र कठिन प्रश्न पनि हो। एउटा चाहिँ उत्तर दिने क्रममा हाम्रो एक प्रकारले त्यो भद्र समझदारी होइन, त्यो एक प्रकारले चाहिँ त्यो अवचेतन अचेतन मनदेखि नै एउटाको उत्तर चाहिँ आफूलाई चित्त नबुझे पनि खारेज नगर्ने भन्ने। अघिको यसको अर्थ फेरि हामी प्रतिस्पर्धी होइन परिपूरक हो भन्ने प्रश्नलाई खारेज गर्न खोजे होइन, त्यो त परिपूरकै हो, त्यो सदर नै छ। सामान्यतया तपाईँको प्रश्नको कुरा गर्दाखेरि हामी पूर्व सहकर्मी भन्ने धेरैलाई थाहा पनि थिएन, छैन। त्यति बेलाका दर्शकलाई थाहा थियो होला। हामी 5 वर्ष लगातार एउटै टेलिभिजनमा काम गऱ्यौँ। म पहिलेदेखि काम गर्थेँ, पछि उहाँ जोइन हुनुभयो। त्यो उहाँलाई ल्याउनुको अर्थ पनि के हुन्थ्यो भने सामान्यतया एउटा टेलिभिजनमा चाहिँ अथवा एउटा जङ्गलमा एउटा मात्रै बाघ भयो भने त्यसको मात्रै रजाइ हुन्छ, त्यसैले उसलाई चेक एन्ड ब्यालेन्स गर्न अर्को बाघका रूपमा उहाँको आमन्त्रण भएको। तर हामी चाहिँ हलगोरी जस्तो भयौँ, ती दुईटा बाघ भएर एकअर्का बिचमा गार गार गुरगुर गर्ने भन्दा पनि एउटै के अरे जुवामा नारिएर झन् खेतीपातीलाई सजिलो गर्ने के अरे दुईटा बहर गोरु जस्तो, अहिले त बहर नभएर गोरु नै भइयो होला होइन, त्यो एउटै हलमा नारिने गोरु जस्तो भयौँ। त्यो भएको कारणले गर्दाखेरि हामी कहाँ त्यो प्रतिस्पर्धी भन्ने कुरै भएन र हाम्रो कार्यक्रमको प्रकृतिले पनि त्यो दिँदैन। यदा कदा जस्तो चुनावका बिचमा अहिले भर्खरै चुनावको पूर्व सन्ध्याको केपी ओलीजीको अन्तर्वार्ता, बाबुराम भट्टराईजीको अन्तर्वार्ता चर्चित पनि छ। यो चाहिँ आफूलाई असान्दर्भिक नहुनका लागि र सँगसँगै म प्रस्तुता मात्रै नभएर म आफैमा फेरि टेलिभिजनको सम्पादक पनि भएका कारणले गर्दाखेरि त्यसको अपडेटका लागि पनि र कतिपय विषयमा चाहिँ समसामयिकताको त्यो वाञ्छनीयता खोजिन्छ भन्ने दृष्टिकोणले त्यो समसामयिकता हो। तर जब त्यो राजनीतिको उभार र ज्वार भाटा कम हुन्छ त्यस पछाडि म आफ्नै त्यो उहाँले भने जस्तो सैद्धान्तिक दार्शनिक पाटोमा आइ नै हाल्छु। हामीलाई सामान्यतया हामी सँगै हिँडेको, हाम्रो तस्बिर देखेको, पारिवारिक सम्बन्ध भएको यस अगाडिको काठमाडौँको किताब जात्राको संस्करणले पनि धेरै कुरा त सम्पुष्टि भइसकेको छ। त्यसबाहेक आयोजकहरूले पनि रामलालजीले गत वर्ष बोलाउनु भएको थियो धनगढीमा, मैले उहाँलाई बोलाउनुहोस् भने पनि होइन र मलाई पनि बोलाउनु सँगै भने पनि होइन, उहाँहरूकै रोजाइमा पर्या हो। त्यसै गरी हामीले अस्ति भदौमा बेलायत यात्रामा थियो 10 दिन, त्यहाँ आयोजक साथीले उहाँलाई पनि भन्नुभएछ, मलाई पनि भन्नुभएछ र त्यो संयोग जोडेका कारणले ऋषिजीले अहिले दिल्ली संस्करणमा पनि हामीलाई छुटाउनु भएन। यो यात्रा काठमाडौँभित्र हुने र बाहिर हुने पनि उहाँको सहजता हुँदा मेरो सहजता हुँदा कतिपय प्रतिशतका दृष्टिकोणले उहाँलाई प्रस्ताव आयो भने यात्रीजीलाई पनि राखियो भने त्यो झन् सहज हुन्छ भन्ने त्यो चाहिँ सानो अंशको, तर धेरै परिमाणमा चाहिँ आयोजकले नै हामी दुइटैलाई रुचाएका कारणले चाहिँ यो यस्तो सिलसिला जारी राखो। ए म्यानेजमेन्टको असर त्यसको तपाईँले भन्ने,
हुन्छ हुन्छ, जसले भन्दा पनि हुन्छ,
जसले भने पनि हुन्छ। म्यानेजमेन्टले त्यो एकदमै जायज प्रश्न हो, यसको कसरी उत्तर दिने, तपाईँले दिनुहुन्छ कि
केही छैन। म अर्को
होइन? होइन, हामी प्रश्नबाट त उम्किनै मिल्दैन, उत्तर त दिनै पर्छ, तर उहाँले सहज हुन्छ कि भनेर उत्तर दिन।
टिकारामजी, यो उत्तरबाट किन उम्किन खोजेको भन्ने तपाईँले बुझिसक्नुभयो होइन? हामी दुईवटा टेलिभिजनको खालि दुईवटा कार्यक्रमको प्रस्तोता मात्रै होइन, तपाईँले अहिले भनिसक्नुभयो। हामी दुवैजना त्यहाँको समाचार कक्षलाई नेतृत्व गर्छौँ र हामी हाम्रो संस्था र हाम्रो दर्शकलाई अप्ठ्यारो हुने काम गर्दैनौँ। आज हामीलाई दर्शकहरूले देश र विदेशमा जसरी माया गर्नुभएको छ, जे प्रकारको फिडब्याक दिनुहुन्छ, त्यो सबै हाम्रो संस्थाका लागि र हाम्रो कार्यक्रमका लागि पनि मूल्यवान चिज हो। अनि मूल्यवान चिज जोड्दाखेरिमा कुन त्यस्तो व्यवस्थापन हुन्छ जो मूल्यवान चिज लिएर आउने मानिसलाई चाहिँ अन्यथा सोच्दछ? टिकाराम यात्री र राजेन्द्र बानिया मात्रै सँगै हिँड्या हो र नयनराज पाण्डे, रामलाल जोशी र अमर नेउपाने पनि सँगै हिँड्नु भएको छ नि, उहाँहरूले त त्यसो प्रश्न सोध्नु भएन, तपाईँले फेरि यस्तो प्रश्न सोध्नुभयो।
एक प्रकार एक हदको चासो चाहिँ हुन्छ, तर त्यो हस्तक्षेपको तहमा चासो होइन, खालि त्यसलाई चाहिँ सतर्कताको हकको चासो चाहिँ हो। किनभने त्यो व्यवस्थापनले त्यहाँ हामी टेलिभिजनको जिम्मेवारी सम्हालेको मान्छे दुइटै अडेस लाग्ने भित्ता भनेर गइसके पछाडि एउटा उत्सुकताको चासो चाहिँ हुन्छ, त्यति मात्रै भनौँ।
म फेरि टिकाजीतिरै आएँ। अघि राजेन्द्रजीले भने जस्तै यक्षप्रश्नमा चाहिँ राजनीतिक पात्र अलि बढी देखिन्छन्, यता तमसोमा ज्योतिर्गमयमा चाहिँ आध्यात्म, साहित्य, सामाजिक सेवातिरको मान्छेहरू बढी देखिन्छन्। र तपाईँहरूको अर्को चाहिँ के देखिन्छ भनेदेखि आज दुवैजनाकोमा एकैचोटि चाहिँ एउटै पात्र आउँदैन अथवा अरूमा पनि एकैचोटि देखिँदैन, तर आज एकजनाले ल्यायो, 3 दिनपछि एक हप्तापछि अर्को टेलिभिजनले फेरि अर्को, फेरि अर्को, त्यही पात्र एकै टाइममा सबैतिर देखिन्छ। र बिजनेस पर्सनहरू, बिजनेस लिडरहरू चाहिँ तपाईँहरू दुवैजनाको प्रोग्राममा त्यति धेरै देखिँदैन। र टिकाजी आफै पनि नेपाली भाषा साहित्यप्रति अलिक बढी लगाव भएको जस्तो देखिन्छ। यो बिजनेस पर्सनहरू चाहिँ नल्याउने, एउटै मान्छे सबैतिर सेम टाइममा दोहोरिने, यो कसरी हुन्छ होला?
सबैतिर दोहोरिने भन्नाले अब त्यो चाहिँ हामी त्यो सकेसम्म गर्दैनौँ मात्रै होइन, अतिथिलाई भन्या पनि हुन्छौँ। सामान्यतया अब प्रधानमन्त्रीको तहको मान्छेहरूलाई त भन्न मिल्दैन होला, अब उहाँहरूको चुनावको पूर्व सन्ध्यामा गरिने अन्तर्वार्ताको पुनरावृत्तिले पनि खासै फरक पर्दैन। तर सामान्यतया चाहिँ गैर राजनैतिक क्षेत्रको र अरू मान्छेहरू चाहिँ कम्तीमा आफ्नो टेलिभिजनको आफ्नो अन्तर्वार्ता आएपछि एउटै व्यक्तिको एउटै समयमा एकैपटक भन्नुपर्ने कुरा त फरक हुँदैन नि। एकपटक भनिसके पछाडि यसलाई सकेसम्म हप्ता 15 दिन पुनरावृत्ति नगरौँ भन्ने त्यो अभ्यास हुन्छ। उहाँहरूले त्यो अनुशासन पाल्नु गर्नुभयो भने उहाँहरूको कुरा, र सकेसम्म हामी चाहिँ त्यसलाई नदोहोऱ्याउने नै प्रयत्न गर्छौँ। बरु हामीले ल्याए पछाडि चाहिँ यो अन्तर्वार्ता लिन योग्य पात्र रहेछ अथवा दर्शकले रुचाउने रहेछ भनेर अरूले दोहोऱ्याउने हो। अरूले दोहोऱ्याएकालाई हामीले सुरु गर्दैनौँ, तर हामीले सुरु गरेकालाई अरूले दोहोऱ्यायो भने त त्यो कार्यक्रमको उपलब्धि नै होला, जस नै होला। जहाँसम्म नेपाली भाषाको मैले पटक पटक भन्ने गरेको छु, म अध्ययनका दृष्टिकोणले सुरुमा इन्जिनियरिङ, त्यहाँबाट व्यवस्थापन, त्यस पछाडि अङ्ग्रेजी साहित्य, राजनैतिक शास्त्र हुँदै, तर अहिले चाहिँ नेपाली भाषामा छु। म फेरि संयोग भन्ने कि वियोग भन्ने, स्कुलिङदेखि नै, नर्सरी केजीदेखि नै अङ्ग्रेजी स्कुल पढेँ।
11मा एउटा विषय मात्रै थियो नेपाली, त्यस पछाडि कहिले नेपाली पढ्न पाइएन।
नबिर्सनका लागि मैले एउटा इन्सिडेन्ट मात्रै भन्छु। अतिथि तपाईँहरूले किन दोहोऱ्याउनुहुन्छ अथवा त्यही अतिथि किन घुमिरहेको हुन्छ भन्ने प्रश्न थियो भरतजीको। मैले चाहिँ यो बिन बेलाय मेहमान जस्तो होइन जवाफ दिनु खोजेको चाहिँ यो चुनावको एक महिना जति अगाडि एकजना अतिथिलाई मैले आमन्त्रण गरेँ। उहाँ चाहिँ उपत्यका बाहिरको हुनुहुन्थ्यो, चुनाव लडिरहनु भएको थियो। उहाँलाई धेरै दर्शकले श्रोताले सुन्नुपर्छ भन्ने मलाई लागेको थियो। उहाँलाई बोलाएर मैले अन्तर्वार्ता रेकर्ड गरेँ। उहाँलाई रेकर्ड गरे पछाडि मैले के भने भने तपाईँ नामै त म लिन्न, केही सोमा चाहिँ केही नाम भएका सोमा तपाईँ अब कम्तीमा पनि एक हप्ता दुई हप्ता जान पाउनुहुन्न,
तमसोमा ज्योतिर्गमयमा नजानुहोस् भन्नुभएको हो।
तमसोमामा उहाँले बोलाउनुहुन्न। त्यसले गर्दाखेरिमा मैले त्यो भनेको थिएँ। त्यस पछाडि हामी टिकाजी र म दुवैजना एउटा सोल्टी होटलमा भएको कार्यक्रममा जानु थियो। त्यहाँ जाँदा नजाँदै उहाँको मलाई मेसेज आयो, अर्को टेलिभिजनको अर्को प्रस्तोताले मलाई आजै बोलाउनु भएको छ, म के गरौँ भनेर। होइन, मैले उहाँलाई आफ्नै हिसाबबाट दिने सुझाव दिएँ, तर त्यही कारण उहाँको अन्तर्वार्ता एक महिनासम्म रोकियो। उहाँ अर्को टेलिभिजनमा गएर बोलेका कारणले मैले उहाँको अन्तर्वार्ता बजाइनँ र धेरै पछाडि मात्रै बजाएँ। त्यसको कारण के थियो भने हाम्रा कार्यक्रममा आएका अतिथिहरूलाई दर्शकले श्रोताले चाहिँ रिपिटेडली सुन्नुपर्दा उहाँहरूलाई त्यो प्रकारको दिगदारी नहोस् भन्नलाई हो। तर दोहोरियो भने पनि एउटा चिज चाहिँ फाइदा हुन्छ भरतजी, त्यो चाहिँ के भने टिकाराम यात्रीले प्रश्न सोध्ने प्रश्नको कोड, राजेन्द्र बानियाले प्रश्न सोध्ने प्रश्नको कोड र उठाउने विषय या अर्को प्रश्नले उठाउने विषय मलाई लाग्छ फरक हुन्छ होला। यही जस्तै सामान्यतः भनौँ अमर नेउपानेसँग चाहिँ हामी दुवैजनाले अन्तर्वार्ता गरेका छौँ जस्तो लाग्छ मलाई, होइन? त्यसो हुँदा हेर्ने दर्शकलाई या उत्तर दिने अमर नेउपानेलाई पनि यी दुईटाले एउटै प्रश्न सोधे भन्ने चाहिँ मदन पुरस्कार कसरी पाउनुभयो भन्ने प्रश्न चाहिँ एउटै सोधियो होला, त्यो बाहेक सम्भवतः प्रश्न दोहोरिएन। त्यस कारणले तपाईँले एउटै अतिथि किन घुमाएको भन्ने चिज चाहिँ त्यसलाई खारेज चाहिँ नगरौँ, अहिले बेलुकातिर खारेज गरिदिउँला।
मैले त त्यो पनि सोधिनँ।
अहिले केही बाँकी छ नि है सर?
तपाईँको भाषाको कुरा। अनि त्यस पछाडि मलाई त्यो एसएलसीको लब्धाङ्गले चाहिँ लाग्यो, यो त म मेरै आफ्नो मातृभाषालाई अन्याय गरेको रहेछु भन्ने भयो। मेरो ह्रस्व दीर्घ पनि एकदमै नराम्रो थियो होइन, शुद्ध थिएन। त्यस पछाडि मैले सो अध्ययनबाट धेरै ठुलो प्रभाव चाहिँ मलाई निबन्धमा लक्ष्मीप्रसाद देवकोटाको निबन्ध दाडिमको रुख नेर, लक्ष्मी निबन्ध सङ्ग्रह, शङ्कर लामिछानेको एब्स्ट्राक्ट चिन्तन प्याज लगायत त्यो अलिकति आत्मपरक पनि छन् र सँगसँगै आत्मपरक निबन्ध पढियो भने चाहिँ त्यसले चाहिँ हामीलाई पनि यस्तो किसिमको त्यति क्लिष्ट, त्यति जटिल र त्यति दुर्बोध्य अबोधगम्य नभए पनि तर सामान्यतया त्यो चाहिँ अभ्यास गर्न सकिन्छ भन्ने। त्यति नै बेला कान्तिपुरमा स्तम्भ आउँथ्यो ईश्वर बल्लभको सीमान्तकृत भन्ने, त्यो पनि बडा क्लिष्ट थियो तर त्यो मलाई बडा सुललित लाग्थ्यो क्या, सुबोध्य लाग्थ्यो। त्यस्तो अभ्यास गर्न थालियो। अनि नेपालीमा सकेसम्म निबन्धहरू, हुन त उपन्यासहरू पनि पढियो, तर उपन्यासहरू चाहिँ भाषाभन्दा पनि कथानकता, कल्पनाशीलता अरू दृष्टिकोणले हो, तर विशेष गरी निबन्ध, आत्मपरक निबन्ध चाहिँ त्यसलाई भाषाका कारणले अनि जति उपलब्ध छन् साहित्यका सबै, हुन त अब फेरि साहित्य पढिएन भनेको होइन, बीपी कोइराला, पारिजातदेखि लिएर गुरुप्रसाद मैनालीदेखि लिएर भवानी भिक्षुकदेखि इन्द्रबहादुर राईदेखि लिएर सबै साहित्यकारहरू पढियो अहिलेसम्म पनि। के अरे धचा गोतामे, ध्रुवचन्द्र गौतमदेखि लिएर अमर न्यौपाने, रामलाल जोशी, नयनराज पाण्डेदेखि लिएर सबै। म फेरि सामान्यतया अलिकति पढ्न रुचि पनि राख्छु, तर जति पढ्छु त्योभन्दा बढी पढ्छ भन्ने भ्रम छ, त्यत्रो बढी चाहिँ होइन, अहिले त भ्याउँदा पनि भ्याइँदैन। त्यो रुचि भएका कारणले जति पढियो, पढ्दाखेरि चाहिँ मैले सुरुमा प्रारम्भिक कालमा जसरी एसएलसी पछाडि पढ्न थालेँ, पढे पछाडि लेख्ने अभ्यास पनि गर्ने, त्यसको समीक्षा पनि गर्ने, प्रकाशित हुने होइन कि त्यसको चाहिँ 3-4 पृष्ठ चाहिँ समीक्षा पनि गर्ने आफै। अहिले थियो भने प्रकाशन योग्य पनि हुन्थ्यो होला, तर त्यो समीक्षा गऱ्यो भने त्यसले लिपिबद्धता गर्ने अभ्यास पनि गर्ने, त्यो जाँगर पनि चल्ने। एकैपटक चारवटा कुरा गर्थेँ कि म, रिडिङ, लिसनिङ, के अरे राइटिङ र स्पिकिङ, चारवटै कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने भएर सुन्ने कला पनि, बोल्ने कला पनि, त्यस पछाडि लेख्ने कला पनि र बोल्ने कला पनि। त्यसैले यी चारै पक्ष चाहिँ राम्रो हुन्छन् भनेर म अलि अल्छी छु, तर लेखेको कुरा चाहिँ म लेख्दा जाँगर लाएर लेखेँ भने राम्रै लेख्न सक्छु। बोल्ने कला अब रायन दाई जति नभए पनि म बोल्न कोसिस नै गर्छु। त्यसका कारणले मेरो नेपाली भाषासँगको चाहिँ त्यो घटना चाहिँ मेरो प्रस्थान बिन्दु हो। बिजनेसम्यान नल्याउने भन्ने होइन, ल्याइन्छ, उहाँको तुलनामा त अलिक बढी नै ल्याउँछु होला। विशेष गरी अरूलाई प्रेरणा दिन सक्ने, अरूका लागि प्रेरणा दिन सक्ने, अरूका लागि चाहिँ त्यसले चाहिँ कुनै न कुनै मार्गनिर्देशन गर्न सकोस्, अरूलाई कुनै न कुनै रूपमा चाहिँ त्यसको बिजनेस पर्सन पनि कन्टेन्टका रूपमा डिबेट गर्ने मेरो अर्को कार्यक्रम छ, समाजले र मैले चलाउने, अहिले मैले त्यसलाई केही समय छोडेको छु, त्यतापट्टि त्यसमा डिस्कसन गर्छौँ। यो चाहिँ अब प्रोफाइलिङ गर्ने त्यो व्यक्तिको व्यक्तित्वलाई पनि त्यसमा पनि अब पात्र विशेष र तपाईँको कन्टेन्ट विशेष, विचार विशेष भन्ने हुन्छ। विचारका दृष्टिकोणले चाहिँ त्यस्तो मन्थन चलाएको छैन, तर पात्र र प्रेरणाका दृष्टिकोणले त्यसलाई अनदेखै गरे त भन्नु मिल्दैन।
मलाई अघि राजेन्द्र सरको कुराबाट जुन इन्टरभ्यूको कुरा गर्नुभएको थियो, कुनै पात्रको एक महिनासम्म इन्टरभ्यू रोकियो भन्ने, त्यो चिजले एउटा कुरा याद आयो मलाई।
एउटा मात्रै होइन, त्यो पटक पटक हुन्छ, मैले पनि गर्छु। किनभने गरेर उसलाई भनेको अनुशासन पालना गरेन भने त्यसलाई रोकेर कतिपय त नबजेका पनि छन् होला होइन, मेरै पनि छ। किनभने भनेको कुरा अदब पालना भएन भने त्यो त फेरि त्यो अनुशासन त कायम गर्नु पर्यो नि।
किन कहिलेकाहीँ त्यो अन्तर्वार्ता आफै पनि रोक्नु हुँदो रहेछ। राजेश सर योभन्दा पहिले जुन टेलिभिजनमा हुनुहुन्थ्यो, म नाम लिइनँ, त्यहाँ हुँदाखेरि हामी त्यहाँ तपाईँले छोडिसकेपछि तपाईँको इन्टरभ्यू हेर्थ्यौँ र त्यहाँ के देखिन्थ्यो भनेदेखि तपाईँले कुनै पात्रको इन्टरभ्यू लिनुभएको थियो अनि त्यो चाहिँ बजाउन दिएनन् भनेर। भनेपछि कहिलेकाहीँ आफूले रोक्ने त छँदैछ, कहिलेकाहीँ अरूले पनि रोकिदिँदा रहेछन् नि होइन त अन्तर्वार्ता?
अब अर्को प्रश्नमा गयो होइन? होइन, त्यो सन्दर्भ अलिक फरक थियो। मैले भन्न खोजेको मैले बुझाउन सकिनँ कि भन्ने लाग्छ। मैले भनेको एउटै समयमा यो पछिल्लो पटक चुनावको मुखमा केही अन्तर्वार्ताहरू त्यस्तो भएको छ। अहिले टिकाजीले भनिहाल्नुभयो, चुनावको बेलामा चाहिँ उम्मेदवारहरूको प्रोफाइलिङसँग सम्बन्धित हुने हुँदा एकै समयमा एउटै मान्छेको दुई तिनवटा टेलिभिजनमा अन्तर्वार्ता बज्नु पनि सक्छ। हामी सकेसम्म त्यस्तो नहोस् भन्छौँ, तर कहीँ भएको रहेछ भने त्यो भुलचुक लिने दिने बनाएर छोड्न मिल्यो। दोस्रो चाहिँ हामीले अन्तर्वार्ता रोकेका छौँ भनेको चाहिँ दुईटा कारण। एउटा अन्तर्वार्ता हामीले रेकर्ड गऱ्यौँ, त्यो चाहिँ कन्टेक्स्ट परिवर्तन भयो। जस्तै मेरो त राजनीतिक अन्तर्वार्ताहरू धेरै हुन्छ, सरकार बनाउने विषय सोधिएको थियो, सरकार बनिसक्यो, त्यसो भयो भने त त्यो अन्तर्वार्ता बजाउनका लागि लायक हुँदैन नि, होइन? त्यस्ता कारण रोकिने एउटा। अर्को चाहिँ उहाँको अन्तर्वार्ता जो हामीले केही समय होल्ड गऱ्यौँ विथ कज, कारण मैले अहिले भनिसकेँ, त्यसले गर्दा त्यो अन्तर्वार्ता पछाडि मैले बजाएँ। तपाईँले अहिले उठाएको प्रश्न चाहिँ 2 वर्ष भइसक्यो, होइन? खाना कति दिन राख्दाखेरिमा बासी हुन्छ, होइन? सामान कति समय राखेपछि डेट एक्सपायर हुन्छ भने जस्तो प्रश्नको पनि डेट एक्सपायर हुने एउटा समय निर्धारण गरौँ न। त्यो त 2 वर्ष भइसक्यो। 2 वर्ष अगाडि जुन टेलिभिजनमा म 8 वर्ष निरन्तर रूपमा काम गरेको थिएँ, जुन टेलिभिजनलाई मलाई आजको दिनमा प्रश्न सोध्न सक्ने या उत्तर दिन बनाउन सक्ने मेरो मातृगृह थियो, जसले मलाई म भएर जन्माउने मात्रै गरेन हुर्कायो, त्यो संस्थाले मैले लिएको एउटा अन्तर्वार्ता मलाई बिना जानकारी रोक्दाखेरिमा मलाई केही दुःख लाग्यो होला, मैले केही आक्रोश शब्दमा व्यक्त गरेँ होला, तर मैले त बिर्सिसकेँ, त्यसो भएर त्यसको उत्तरै छैन मसँग।
त्यसको फेरि अर्को अर्थ नलागोस्, फेरि हामी कहाँ सेन्सरसिप नै होला भनेर।
केही छैन,
त्यो रोक्नुका पछाडि त्यो पात्र त्यो अन्तर्वार्ताको कन्टेन्टका कारणले रोक्या होइन कि,
त्यो हेरिएकै थिएन,
त्यसका कारणले
केही छैन
त्यसमा त्यस्तो
होइन।
मेरो
त्यसका कारणले म अलिकति जुइनो खुस्काइदिउँ।
केही कन्टेन्ट थिएन।
होइन, म आउँछु सरका, म आउँछु। तपाईँ टेलिभिजन कर्मी या सञ्चार क्षेत्रमा मात्र होइन, तपाईँ एउटा उद्यमी व्यवसायी पनि हुनुहुन्छ र यता प्रधान सम्पादक भएको कारणले तपाईँको आफ्नो जुन रेस्पोन्सिबिलिटी छ, ड्युटी छ, त्यो टाइम जुन छ टेलिभिजनलाई दिनुपर्ने र फेरि आफ्नो व्यापार, यता आफ्नो फ्यामिली, यो सबै चिजको सन्तुलन चाहिँ कसरी मिलाउनुहुन्छ?
यो चाहिँ सबभन्दा सजिलो प्रश्न होला। अलि सोधेका प्रश्नहरूको जवाब दिन आलेटाले गरेपछि सजिलो प्रश्न आउँछ। तपाईँले भरतजी, तपाईँले भने जस्तो म त्यस्तो व्यवसायी चाहिँ होइन। म जन्मका हिसाबबाट गोर्खाको एकदमै पहाडी भागमा, एकदमै अप्ठ्यारो ठाउँबाट हुर्किएर आएको। मलाई पढाउनका लागि मेरो अभिभावकहरूले आफ्नो भएभरको सबै अचल सम्पत्तिहरू, हामी कहाँ चल सम्पत्ति हुने त हुँदै हुँदैन, अचल सम्पत्तिहरू सक्नु भएको र म सुकुम्बासी परिवारको सदस्य हो। तर त्यस पछाडि काठमाडौँ आएर पढ्ने र पढाउने मेरो यात्रा थियो, किनभने नपढाउँदाखेरिमा परिवार आफू कोठा भाडा तिर्ने, कलेजको फी तिर्ने अवस्था थिएन। म अमृत साइन्स क्याम्पसमा पढेको। त्यसले गर्दा त्यो दुःख र त्यो सङ्घर्ष गर्दै जाँदाखेरिमा कतिपय यो यस्ता ठाउँहरू आए, यस्ता घटनाहरू भए जसले गर्दा हामी आफै केही गर्नुपर्छ भन्ने विषय चाहिँ कहिलेकाहीँ एउटा आक्रोशको रूपमा प्रतिक्रियाका रूपमा, कहिले सृजनात्मकताका रूपमा चाहिँ ती विषयहरू मनमा आए पछाडि मैले केही चिजहरू आरम्भ गरेँ। त्यस कारणले मेरो सुरुवातको पढाइ चाहिँ साइन्स हो, मेरो क्षेत्र चाहिँ शिक्षा हो। तर मैले मेरो उच्च शिक्षा समाप्त गर्ने बेलासम्म चाहिँ मैले मेरो मास्टर्स पनि मेरो एमफिल पनि मैले पत्रकारितामै गरेँ। त्यसले गर्दा अब पत्रकारिता चाहिँ सुरुमा म सौखका हिसाबबाट पत्रकारितामा प्रवेश गरे हो, तर आजको दिनमा एउटा प्रधान सम्पादक भइसके पछाडि अब म सौखका हिसाबले पत्रकारितामा छु भन्ने नैतिक अधिकार मैले गुमाएँ। तर जे चिजहरूसँग म आबद्ध छु, सबभन्दा बढी म आबद्ध मेरो परिवारसँग छु। त्यस कारणले परिवारलाई समय दिने कुरा, परिवारसँग भावनाहरू साटासाट गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिल्लीको यही कार्यक्रममा आउनका लागि आउँदै थिएँ। मेरो कान्छी छोरीले फोन गरेर, उनी 11 कक्षामा पढ्छिन्, म सेकेन्ड भएँ भन्दाखेरिमा मलाई चाहिँ त्यो दिल्लीको कार्यक्रमको सफलताभन्दा बढी छोरीको त्यो सफलताले यति धेरै खुसी बनाइरहेको थियो। म सबै कुरा चाहिँ एकदम कति बेला काठमाडौँ पुग्ने, कति बेला छोरीलाई भेट्ने भन्ने कुरा चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण हो। मलाई लाग्छ हरेक मानिसलाई आफ्नो सन्तानको खुसी, आफ्नो सन्तानको सफलता चाहिँ त्यस्तै हुन्छ होला, त्यसभित्रको एउटा पाटोमा होला। त्यस कारणले परिवारलाई समय दिने कुरामा म अलि बढी ध्यान दिन्छु। दोस्रो व्यावसायिक कुरा चाहिँ म जे जे व्यवसायहरूसँग आबद्ध छु त्यस्तो धेरै म व्यावसायिक मान्छे भने यहाँ सिए पढ्नेहरू, सिए पुरा गर्नुभएका तपाईँहरू, अब तपाईँ आफै पनि वरिष्ठ के चार्टेड एकाउन्टेन्ट हो होइन। त्यस कारणले म तपाईँहरू जस्तो धेरै व्यवसाय जानेको मानिस होइन, खालि व्यवसाय गर्न रुचि गर्ने व्यक्ति हो र सञ्चारकर्ममा नै बढी लागेको मानिस हुँ। समय चाहिँ मेरा धेरै व्यवसायहरूमा साझेदारहरू हुनुहुन्छ, उहाँहरूले ती व्यवसायहरू हेर्नुहुन्छ। पारदर्शी रूपमा व्यवसायहरू चले भने त्यहाँ भौतिक रूपमा उपस्थित हुने कि नहुने भन्ने कुराले त्यति असर गर्दैन। एउटा चिज चाहिँ तपाईँहरूलाई म भन्छु, त्यो चाहिँ मेरो आफ्नो लागि खुसी लाग्ने, रुचि लाग्ने विषय भएर मैले चाहिँ कृषिमा म आबद्ध छु। म कृषिमा आबद्ध छु। मेरो गोर्खामा कृषिको फर्म छ, जुन कृषिको फर्मले आजको दिनमा कागती उत्पादन गर्छ होइन। म त्यो कागती काठमाडौँको बजारमा ल्याएर बेच्छु। तर समस्या चाहिँ कहाँनिर रहेछ भने मैले जब मेरो चाहिँ उत्पादन सुरु भयो, किसानले चाहिँ एकदमै थोरै मूल्य पाउँदो रहेछ। त्यही कागती हामी बजारमा गएर किन्दाखेरिमा जुन मूल्य तिर्छौँ त्यसको एक तिहाईभन्दा कम मूल्य मात्रै किसानले पाउँदो रहेछ। त्यसको ढुवानीमा समस्या रहेछ, त्यसको औषधिमा समस्या रहेछ, त्यसको मलमा समस्या रहेछ, त्यसलाई टिप्ने प्रविधिमै समस्या रहेछ होइन। अनि त्यसलाई ल्याएर तपाईँ व्यापारीलाई दिने बेलामा व्यापारीले विभिन्न कारण देखाएर यो कागती अलिक पाकेको छैन, यो कागतीमा अलिकति घाउ छ, अहिले कागतीको बजारै छैन, विभिन्न नामबाट उनीहरूले मूल्य घटाउने र बिचौलियाहरूले चाहिँ खाने हुँदो रहेछ। त्यो चाहिँ किसानको ठाउँमा म त्यो पीडा चाहिँ एकचोटि अनुभूत गरिरहेको छु। त्यो व्यवसाय, त्यो लगावसँग चाहिँ मलाई एकदमै धेरै त्यो माटोप्रतिको त्यो सुगन्ध त्यहाँ आउँछ नि त, त्यो चाहिँ महत्त्वपूर्ण लाग्छ। परिवारको कुरा महत्त्वपूर्ण भइहाल्यो र सबभन्दा बढी चाहिँ दर्शकहरूको माया प्राप्त हुने पत्रकारिता नै प्यारो लाग्छ।
यो प्रश्न मलाई पनि होला सायद। एउटा कुरा चाहिँ सबैले याद गर्नुपर्ने, त्यो व्यक्तिगत जीवन र व्यावसायिक जीवन। धेरै संसारका प्रसिद्ध लेखक, पत्रकार, व्यापारी, राजनीतिज्ञ, अधिकारकर्मीहरूको चाहिँ व्यावसायिक रूपमा असाध्यै सफल हुन्छ, व्यक्तिगत जिन्दगी चाहिँ बिग्रिया हुन्छ, अथवा व्यक्तिगत जिन्दगीलाई बढी ध्यान दिँदा व्यावसायिक जिन्दगी चाहिँ अप्ठ्यारो परेको हुन्छ। कोही डिभोर्सको, कोही झगडा पर्ने, छुट्टा छुट्टै बस्ने होइन। तर त्यो हकमा चाहिँ सुरुदेखि नै अब एउटा चाहिँ के भयो भने त्यो विवाह गर्दाखेरि पनि म सार्वजनिक दुनियाँको मान्छे, श्रीमती चाहिँ के अरे आफ्नो के अरे म आफैमा व्यक्तिगत रूपमा त अन्तर्मुखी हो, श्रीमती मभन्दा बढी अन्तर्मुखी। अझ उनले त फ्रेन्ड रिक्वेस्ट बढी आउँछ भनेर फेसबुक शुद्ध चलाउन छोडिन्, किनभने मैले त उनको जन्मदिनको शुभकामना भन्छु के भन्छु भनेर। त्यसैले गर्दाखेरि त्यो दुईटाको पात्र र चरित्र पात्रता भयो भने पनि त्यसले चाहिँ त्यो सजिलो गराउँछ, सन्तुलन गराउँछ। मैले यहाँ आएर आज लगाउने यो जुत्ता अथवा यो मलाई यो जुत्ताको साइज पनि थाहा छैन, पेन्टको साइज पनि थाहा छैन, मैले कुनै किन्नु पनि पर्दैन, किन्न पनि दिँदिनँ भने पछाडि त्यो किसिमको त्यो अनुराग चाहिँ। अनि सँगसँगै कार्यालयमा पनि समाजी हामी सँगै काम गर्छौँ, त्यो कार्यालयमा चाहिँ म इन्टर्नदेखि एडिटरसम्म एउटै हैसियत हो भन्छु। कार्यालयमा म जहिले पनि गार्ड फेरियो भने पुरानो गार्डले त थाहा पाइरहेको हुन्छ, मलाई सलाम गर्नु पर्दैन भन्छु। भनेको जसले पहिले नमस्कार देख्यो त्यसले अभिवादन गर्ने, तलदेखि लिएर चिया पकाउनेदेखि लिएर सबै ठाउँमा। त्यसले गर्दाखेरि परिवार के अरे कार्यालय पनि परिवार जस्तो बन्छ। अनि हाम्रो काम त के हुन्छ भने 24 घन्टे जस्तो काम हुन्छ, मोबाइलबाट काम गरिरहनुपर्छ, घरमा पनि अफिसको काम गरिरहेको हुन्छ, अफिसमा पनि घरको काम गरिरहेको जस्तो हुन्छ। मेरो छोरो 6 वर्षको हो, 50औं खेप कार्यालय आएको होला, उसको छुट्टी भए दिन कार्यालय आइहाल्छ। भने पछाडि त्यो उनीहरूलाई सानै बेलादेखि उनीहरूलाई हाम्रो कामको प्रकृति पनि थाहा भयो र हामीलाई पनि त्यो परिवारप्रतिको जिम्मेवारी थाहा भयो। अनि परिवार भने त श्रीमती र छोरा मात्रै होइन, आफ्नो बुवा आमा हजुरबा हजुरआमा पनि परिवार हो। र पछिल्लो 8-10 वर्षदेखि मेरो हरेक दिन सहज भएका दिन चाहिँ मेरो दिनको सुरुवात मावलाको हजुरआमाको फोनबाट सुरु हुन्छ। उहाँलाई फोन गर्छु बिहानै, मैतीदेवी मन्दिरको छेउमा बस्ने छोरा म श्रीमती हिँडेर जाँदाखेरि पहिलो फोन हजुरआमालाई, दोस्रो फोन आमालाई, त्यस पछाडि गर्दै गर्दै 4-5 वटा फोनहरू पारिवारिक फोन हुन्छ। ए दिल्लीमा आजको दिन पनि बिहान हाम्रो परिवारको एउटा ग्रुप छ, त्यो ग्रुपमा पहिलो के अरे संवाद नै परिवारबाट सुरु हुन्छ। भने पछाडि त म त्यो व्यावसायिक जिन्दगीमा जति चुर्लुमा डुबे पनि परिवारभन्दा त टाढा भइएन। अनि काठमाडौँ के अरे घरभन्दा बाहिर आउँदाखेरि कम्तीमा छोरा र श्रीमतीसँग बिहान एकखेप उठ्ने बित्तिकै र बेलुका सुत्नु अगाडि चाहिँ संवाद गर्ने, त्यसको साँची राजन दाई पनि हुनुहुन्छ। त्यसो गर्न सक्यो भने चाहिँ त्यसले परिवारसँग एकदमै नजिक पनि हुन्छ, समय दिएको पनि हुन्छ र व्यावसायिक जिन्दगी पनि सफल हुन्छ। यी दुईटाको सन्तुलन मिलाउन सक्यो भने सबभन्दा राम्रो। र अब जहाँसम्म विदेश यात्रामा चाहिँ राजन दाईसँग मात्रै देखिन्छ, श्रीमतीलाई किन लानुहुन्न भन्ने होला, श्रीमतीलाई पनि यता कता त लगाएको छु। अनि बाहिर जाँदा पनि उनी आफै पनि त्यसै डुल्न मन पराउँदिनन् अरू समूहसँग, नत्र अहिले किताब जात्रा टोलीभन्दा अरूजनासँग भन्दा परिवार नितान्त कोर मात्रै डुल्नु भन्ने नेचर हो। अर्को महिना चाहिँ त्यसैले त्यही तपाईँहरूको आरोप टार्नका लागि के अरे श्रीमतीलाई म श्रीमती र छोरालाई अमेरिका लिएर जाँदैछु।
श्रीमती लिएर विदेश जान्छु। तपाईँहरू जस्तो पब्लिक डोमेनमा काम गर्ने मान्छे, तपाईँहरूको कार्यक्रम हेरेर दर्शकले श्रोताहरूले राम्रो नराम्रो दुवै टाइपको कमेन्ट्सहरू गर्नुहुन्छ। त्यो सबै हेर्दाखेरि तपाईँहरूले चाहिँ कहीँ कतै पनि जवाफ दिएको चाहिँ देखिँदैन। फेरि त्यसले चाहिँ मेन्टल्ली चाहिँ केही असर गर्दैन पब्लिक लाइफमा अथवा पर्सनल लाइफमा या प्रोफेसनल लाइफमा, त्यस्तो केही हुँदैन?
म सामाजिक सञ्जालमा लेखिरहने मान्छे हो। सामाजिक सञ्जाल मार्फत आफ्ना विचारहरू प्रवाह गर्नुपर्छ भन्ने मानिस हो। र यो बीचमा खास गरी कोभिडको बेलामा मैले पूर्व राजा ज्ञानेन्द्रलाई एउटा पत्र लेखेँ। प्रिय राजा, तिमीले कोभिडका बेलामा दुःख पाएका, खान नपाएका नेपालीहरू उनीहरूको जीवन बचाउनका लागि 2 करोड रुपियाँ, त्यो पनि सरकारले स्थापना गरेको कोषमा दियौ। तिमी यति उदार देखियौ, तर तिमीभन्दा धनी बनिसकेका हाम्रा नेताले अहिलेसम्म आफ्नो एक महिनाको सांसदको तलब पनि दिने छाँटकाँट देखाएन। तिमी यति मन भएका राजा रहेछौ, तिम्रो बुद्धि पनि मन जस्तै भइदिएको भए हामी यत्रा दर्जनौं राजा पाल्नुको सट्टा तिमी एउटा राजालाई पाल्थ्यौ। तर तिमी त दाईको 4 आना जमिन आफ्नो नाममा सार्नेदेखि लिएर चुरोटको व्यापार गर्नेदेखि लिएर एक समयमा तिमीलाई मन्दिरको पनि व्यापार गर्ने आरोप लाग्यो भनेर मैले एउटा पत्र लेखेँ पूर्व राजालाई। त्यो पुग्नुपर्ने र नपुग्नुपर्ने सबै ठाउँमा पुग्यो। मैले प्राप्त गर्नुपर्ने प्रशंसा र प्राप्त गर्नु नपर्ने जति गाली पनि सबै पाएँ। र तर पछिल्लो दिनमा सामाजिक सञ्जालमा लेख्दै गर्दा र प्रतिक्रिया आउँदाखेरिमा म केही जवाब फर्काउँथेँ, त्यसमा चाहिँ टिकाजीको हात बढी छ। उहाँले चाहिँ मसँग मलाई कतिपय बेलामा चाहिँ टेलिफोन गरेर कतिपय बेला भेट्दा चाहिँ उहाँले दिने सुझाव र सल्लाह चाहिँ तपाईँ सामाजिक सञ्जालमा आएका सबै चिजलाई हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्न नहेर्नुहोस्, तर जवाफ नफर्काउनुहोस्। तपाईँ अब जवाफ फर्काउने ठाउँमा हुनुहुन्न, तपाईँले हरेक व्यक्तिलाई जवाफ दिनुहुन्न भन्ने चाहिँ टिकाजी हो। त्यसको चाहिँ म कृतज्ञ छु टिकाजीको त्यो सुझावप्रति। ठिकै सुझाव दिनुभयो होला जस्तो लागेको छ।
किन जवाफ दिन नहुने रहेछ?
अब अलिकति बाँकी छ, त्यसपछि टिकाजीको पनि जाउँला नि त, होइन? दोस्रो चाहिँ यो बिचमा यही व्यावसायिक जीवन बाँच्दै गर्दा हामी के चिजमा चाहिँ म दर्शक श्रोता सबैका लागि अनुरोध गर्छु भने जे देखिन्छ त्यो भित्र हुँदैन कहिलेकाहीँ, जे देखिँदैन भित्र त्यो हुन्छ कहिलेकाहीँ। यो चाहिँ बडो महत्त्वपूर्ण कुरा रहेछ। हामीले जो मान्छे एकदमै प्रख्यात, एकदमै यस्तो नेता हुनुपर्छ, जनप्रतिनिधि यस्तो हुनुपर्छ भनेका छौँ, त्यस्ता मानिसले आफ्ना मान्छे प्रयोग गरेर राति 10 बजे मलाई तिमी 10 बजे तिम्रो घरमा भेट्न आउँछौँ हामी, तिमी तयार भएर बस हामीसँग बहस गर्न भन्दा मैले दिएको जवाब के थियो भने होइन, भोलि बिहान उज्यालो त हुँदै नै छ, हामी कसैले रोक्दा रोकिने छैन र त्यो उज्यालो भए पछाडि सौहार्द रूपमा संवाद गरौँ न भन्दा उहाँको अहिले पनि सहयोगी हुनुहुन्छ, उहाँ अथेन्टिक रूपमा उहाँले भोलि बिहानसम्म त बाँचेको त रहेको तसँग संवाद गर्ने भन्नुभएको छ। त्यो मेरो परिवारले सुनेको छ, जसले गर्दा यति ठुलो दबाब। अनि त्यसैसँग जोडेर एउटा समूह अहिले त परिचालन गर्ने चलन हुन्छ सामाजिक सञ्जालमा, र व्यावसायिक जीवनका व्यक्तिगत जीवनका धेरै कुराहरू चाहिँ खोजेर भएका नभएका चिजहरू बनाउँदा मेरो परिवारले चाहिँ कम्तीमा पनि यो देशमा अब नबसौँ, राम्रो गर्न खोज्दा देशका लागि समाजका लागि आफ्नै ठाउँबाट योगदान गर्न खोज्दा यस्तो हुँदो रहेछ भने आखिर दुई पेट पाल्ने मात्रै पीडाको जीवन हो भने त त्यो त जहाँ गए पनि पालुलाई यो देशमा नबसौँ, या कम्तीमा पनि यो सार्वजनिक जीवन, यो पत्रकारिताको जीवन चाहिँ तत्काल आजै राजीनामा गरौँ भन्दा त्यो त्यति बेला मेरो मनमा आएको चिज चाहिँ भरत सर, एउटा आज म राजेन्द्र बानिया भएको चाहिँ यो पत्रकारिता र यी दर्शकहरूले हो, जसले मलाई गाली गरेको त माया गरे हो नि, त बिग्रिलाइस् भनेर, तैँले यस्तो नगर्नु भने त हो नि होइन। अनि यति धेरै प्रेम गर्नु भएको छ देश या विदेशमा जाँदाखेरिमा, अनि त्यो जीवन छोडेर फेरि देश छोडेर कता जानु? त्यही एउटा मसँग त फेरि म स्वतन्त्र पत्रकार होइन, म न्युट्रल पत्रकार होइन, म चाहिँ एउटा विचारप्रति ढल्किएको पत्रकार हो। मेरो त्यो विचार भनेको चाहिँ नेपाल। म नेपालप्रति, मेरो माटोप्रति र मेरो देशप्रति ढल्किएको पत्रकार हो। त्यो भएर देश छोडेर जान सकिँदैन। अनि त्यस प्रकारको कमेन्ट आउँदा, त्यस प्रकारका भनाइ आउँदा अहिले चाहिँ बडो रमाइलो लाग्न थालेको छ। यही हामी दिल्लीमा आउँदा पनि होइन केही प्रकारका आरोपहरू आइरहेका छन्, या योभन्दा अगाडि हामी एउटा सामूहिक सम्पादकहरूको कार्यक्रममा जाँदा पनि केही प्रकारका आरोप आए। अब दिल्ली आउँदा लगानी कसको थियो भन्ने कुरा ऋषिजीले जवाफ दिनु होला।
टिकाजी, छोटोमा।
त्यही भने यसको उत्तर चाहिँ तपाईँहरूले पनि खोज्न सक्नुहुन्छ कि अब दिल्ली आउँदाखेरि हाम्रो पर्सनल पोस्टमा अथवा किताब जात्राको पोस्ट गर्दाखेरि सञ्जालमा एकाध होइन, के अरे ठुलो परिमाणमा होइन, तर 20वटा 50वटा पोस्ट चाहिँ अब नेताहरू जान्थे चुनाव पछाडि, अब पत्रकार गएर कसलाई प्रधानमन्त्री भनेर सेटिङ गर्न जाने अथवा कसको हन्डी खान जाने, दिल्लीको पैसामा जाने भन्ने, अब त्यसको उत्तर दिएर साध्य हुन्छ त? मैले त्यो खालको प्रश्नको चाहिँ उत्तर दिनु हुँदैन भन्न खोजेको, किनभने तपाईँले घमण्ड सुनिएला, हात्ती हिँड्दैछ भने कति कुकुर भुक्छन् भुक्छन् नि, तपाईँ हात्ती पछाडि फर्किन थाल्यो भने गन्तव्यमा पुग्छ त? पुग्दैन नि। त्यसैले गर्दाखेरि तपाईँले त्यसको मात्रै जवाब दिनुहोस् जो जवाबदेही हुनका लागि गरिएको प्रश्न छ, त्यसको त हामी जहिल्यै प्रश्न सामना गरिहाल्छौँ नि। तर अथेन्टिक रूपमा अथेन्टिक मान्छेले गरेको सोधेको जुनसुकै प्रश्नको जवाब दिइन्छ, जवाब नदिने होइन। तर अनर्गल रूपमा पूर्वाग्रही भएर अथवा फेक आइडी क्रिएट गरेर एकदमै ठुलो परिमाणमा खेदिन्छ भने तपाईँ टाढाको गन्तव्यमा पुग्न थाल्नुहुन्छ भने खुट्टा तान्नेहरूतिर फर्कन थाल्नुभयो अथवा पछाडि फर्किनुभयो भने त्यो गन्तव्यमा पुग्न सक्नुहुन्न। हामी जवाबदेही छौँ, उत्तरदायी छौँ। उहाँले भने जस्तो हाम्रो पक्षधरता देश र जनता हो, त्यो सबै कुरा जगजाहेर छ, त्यसको इमान्दारिता छ। त्यही भएर त हामी करिब 20 वर्षदेखि पत्रकारितामा छौँ, अविच्छिन्न। र लामो यात्राको घोडा भए पछाडि छिटो दौडिएर छिटो गन्तव्यमा पुग्ने मान्छे धेरै बेर टिक्न सक्दैन, तर अनवरत रूपमा स्रोतस्वनी सरिता जस्तो बगिरहन सक्यो भने त्यो खोला चाहिँ लामो हुन सक्छ, गडगडाएर आउने खहरे चाहिँ क्षणभङ्गुर हुन्छ, तर दिगो र टिकाउ कुरा चाहिँ बिकाउ नहुन पनि सक्छ। त्यसैले हामीले देशलाई केन्द्रमा राखेर संवाद गर्ने हो, प्रश्न सोध्ने हो, तर पूर्वाग्रही राखेर गरिएका आरोप र अनर्गल प्रचारको उत्तर दिन थालियो भने त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। तर जवाबदेही बन्नका लागि र जिम्मेवार सोधिएको प्रश्नबाट त हामी कहिले पनि भाग्दैनौँ। फेरि
म आज समयको पाबन्दीले गर्दा अब एउटा लास्ट क्वेसन गर्छु सरलाई, एकदम छोटोमा। यो मैले गर्नै पर्ने क्वेसन हो। तपाईँहरू एकअर्काको परिपूरक हुनुहुन्छ, पक्कै पनि एकअर्काको व्यक्तिगत आनीबानी, कमी कमजोरी, राम्रा पक्ष सबै चिजको बारेमा जानकार हुनुहुन्छ। म रानजीबाट गएँ, टिकाराम यात्रीजीको राम्रा कुराहरू चाहिँ के छन् र उहाँले सुधार्नुपर्ने चिज चाहिँ के छन्, केही सुझाव छ यहाँको व्यक्तिगत लाइफमा, व्यक्तिगत र यो पेसागत हिसाबले पनि?
अब नराम्रा राम्रा कुरा मात्रै भन्नु पर्ला, नराम्रा कुरा त एउटै कोठा सुत्नु छ। बत्ती निभाएको बेला के हुन्छ थाहा हुँदैन। फेरि हाम्रोतिर एउटा भनाइ पनि छ नि होइन, त्यो भनाइ सुधार्नुपर्छ भन्ने लाग्छ मलाई। मेरो गाउँघरतिर चाहिँ एउटा उखान चल्छ, बाघको अनुहार हेर्नु पर्यो भने बिरालोलाई हेर्नु, शत्रुको अनुहार हेर्नु पर्यो भने दाजुभाइको अनुहार हेर्नु। त्यो बनाउनै नहुने र सुधार्नु पर्ने उखान हो नि होइन। तर तपाईँले यो प्रश्न सोधे पछाडि त्यही उखान झापातिर पनि चल्दो रहेछ भने त भोलि बिहान फेरि अर्को एउटा न्युज बन्छ होला। म यसको मैले ठट्टा गरेको, यो माहौल पनि त्यस्तो बनाएको। त्यो तपाईँको उत्तरमा जानु अगाडि चाहिँ यो आलोचना कसले गर्दो रहेछ, खुट्टा कसले तान्दो रहेछ, प्रतिस्पर्धा कोसँग हुँदो रहेछ भन्ने एउटा मसँग सानो चिज छ, मैले माइक पाएको बेला सेयर गर्ने त हो नि होइन। त्यो चाहिँ एकपटक कुकुरको र घोडाको बिचमा, के अरे कुकुरको र कछुवाको बिचमा एउटा दौड आयोजना भयो। भनेको उनीहरूको बिचमा ठुलो झगडा भयो। यो नयाँ कथा हो। कुकुरको र कछुवाको बिचमा झगडा भयो। त्यो झगडालाई टुङ्गो लगाउने कुरा चाहिँ कसरी टुङ्गो लगाउने भन्दा होइन, त्यो कुकुर अलिक बाठो प्रकारको कुकुर थियो, उसले भने दौड्यो। हामी दौडिएर त्यो चौतारामा जो चाँडो पुग्छ त्यसले जितेको मानौँ भनेर कुकुरले प्रस्ताव राख्यो। कछुवा अलि सिधा प्रकारको थियो, उसले हार्छु भन्ने थाहा थियो उसलाई, तर उसले हुन्छ जित्ने त तिमी नै हो कुकुर दाइ, तैपनि दौडौँ, तर टुङ्गो लगाउँ को ठुलो हो भन्ने भनेर टुङ्गो लागे पछाडि दौड सुरु भयो। कछुवा त हार्छु भन्ने नै थियो, ढुक्कसित गयो, तर चौतारो मुकाम थियो। अनि चौतारोमा पुगेर हेर्दा कुकुर थिएन, कछुवा थियो। कछुवालाई विश्वासै भएन म जितिरहेको छु, कुकुर दाइ आइपुगेकै छैन भन्ने उसलाई विश्वासै भएन। उसलाई अचम्म लाग्यो। अनि ऊ एकछिन सुस्त आयो। एकछिन पछाडि कुकुर हसाङ फसाङ गर्दै आइपुग्यो, तर रक्त मुछेल भएर, रक्तताम्बै भएर। अनि त्यो कछुवालाई अचम्म र माया धेरै लाग्यो, कसरी यो कुकुर दाइ अहिलेसम्म सार्साउँदो थियो, अहिले त यति रक्त मुछेल छ, के भयो भनेर। अनि उसले सोधे, ए कुकुर दाइ तिमीलाई के भयो, तिमी त यो दौड त हार्यौ त। अनि उसले भन्यो, अँ मैले हारेँ। के भएर हार्यौ तिमीले? म हरेक दौडेर सुरु गरेँ कुकुर भाइ जित्छु भन्ने थियो, तर जुन चोकमा म पुगेँ अरू कुकुरहरू आएर मलाई यसरी चाहिँ लखेट्थे, म तिनीहरूसँग बस्न भाग्दा भाग्दै तिनीहरूले मलाई चिथोरे। फेरि अर्को चोक पुगेँ, त्यहाँ त्यसरी नै कुकुरहरूले नै लखेट्थे। त्यो गर्दा गर्दा म बचेर आउन नै मलाई सकस भयो, तिमीले नै जित्यौ भनेको यो शत्रुता भनेको यो होइन, खुट्टा तान्ने भनेको यो सबै चिज आफ्नैबाट हुन्छ, साथीभाइबाट भनेको छैन।
साथीभाइमै हुन्छ।
त्यसबाट बस्ने कुरा सबभन्दा महत्त्वपूर्ण रहेछ भन्ने यो मैले बिचमा बिना प्रश्नको प्रसङ्ग घुसाएको। अब म टिकाजीको सन्दर्भमा जान्छु। टिकाजीलाई नजिकबाट चिन्ने एकदमै कम मित्रहरूमध्येको एउटा मित्र म हो। उहाँको र मेरो सम्बन्ध चाहिँ पारिवारिक सम्बन्ध पनि छ, मित्रवत भन्दा बन्धुत्वको बढी सम्बन्ध छ। उहाँको परिवारका हरेक सदस्यहरूले मलाई चिन्नुहुन्छ। उहाँ आफैले एउटा सन्दर्भ छ, हामी कुनै सार्वजनिक कार्यक्रममै गएको बेलामा मर्निङ वाक गर्दै थियौँ, उहाँको माताजीसँग हाम्रो कुरा भएको थियो। अनि उहाँले चाहिँ मलाई राजेन्द्र बानिया भन्नुभयो, उहाँको माताजीले राजेन्द्र बानिया भने राजेन्द्र बानिया दाई भन्नुभयो होइन। त्यो दिन उहाँले चाहेर त्यसो भने होइन, के भएको थियो। त्यसो हुँदा हामी पारिवारिक छौँ। टिकाजी असाध्यै अध्ययनशील हुनुहुन्छ, आफ्नो पेसामा आजको दिनमा व्यावसायिक रूपमा असाध्यै सफल, मलाई नेपालमा टेलिभिजन कर्ममा एकदमै सफल व्यक्तिभित्र टिकाराम यात्री हो भन्ने लाग्छ। व्यक्तिगत रूपमा उहाँको आनीबानीको हिसाबले बडो राम्रो हुनुहुन्छ। अब उहाँको नराम्रो कुरा अहिलेसम्म मैले थाहा पाएको छैन, यति प्रशंसा भएपछि पुग्छ होला जस्तो लाग्छ।
रानजीले टिकाजीको नराम्रो पक्षको कुरा गर्नै चाहनु भएन। यही प्रश्न मैले टिकाजीलाई पनि गर्न चाहन्छु।
सँगै सुत्नु छ कि बेलुका?
रानजीको चाहिँ राम्रा कुराहरू चाहिँ के छन् र उहाँले सुधार्नुपर्ने चिजहरू चाहिँ के छन् सर?
त्यो उहाँको लामो कथाको सार चाहिँ के हो भने, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाऊ भने जस्तो होइन। तर हामीमा त्यो न सन्देह छ, न शङ्का छ, न के पनि छैन। उहाँको राम्रो पक्ष सबैले थाहा पाएको त के भन्नु, सबैले थाहा पाएको राम्रो मान्छे हो, असल हो, मृदुभाषी हो भनिरहनु परेन। टेलिभिजनमा विशेष गरी हिमालयन टेलिभिजनमा आबद्ध भए त उहाँको कुनै पनि राजनीतिक आबद्धता छैन र पछि पनि कहिले पनि हुँदैन। त्यो एउटा सबभन्दा सुन्दर पक्ष हो। किनभने एउटा कार्यक्रम चलाएर अनि त्यसलाई प्रश्न सोध्ने मान्छे हो भने कुनै राजनीतिक दलसँगको आबद्धता र पक्षधरता भयो भने उहाँलाई पृष्ठभूमिमा कतिपयले आरोप लगाउलान्, तर एडिटर इन चिफ भए उपरान्त उहाँको आबद्धता छैन र कहिले पनि हुँदैन। त्यो एकदमै यो चाहिँ युट्युबमा पनि जाने भएका कारणले त्यो अर्काको अरूलाई लाग्ने प्रयोजनबाट पनि। अनि दोस्रो उहाँको राम्रो पक्ष चाहिँ परिवारलाई अघि नै पनि भनिसक्नुभयो, परिवारलाई एकदमै केन्द्रमा राख्ने, असाध्यै ध्यान दिने, र समयको चुस्ततालाई ख्याल गर्ने, समय भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर समयलाई ख्याल गर्ने, अनि सँगसँगै उहाँको शारीरिक अभ्यास पनि बिहान बिहान गर्ने, आफ्नो ब्याडमिन्टन खेल्ने हो कि के गर्ने हो भनेर शारीरिक अभ्यास र चुस्ततालाई एकदमै ख्याल गर्नुहुन्छ। त्यसबाहेक अब तपाईँ उहाँको अरू सबैले थाहा नपाएको भन्ने कि के भन्ने, उहाँ न के अरे सुर्ती सेवन गर्नुहुन्छ, न मदिरा सेवन गर्नुहुन्छ, न माछा मासु सेवन गर्नुहुन्छ, के अरे फिस चाहिँ खानुहुन्छ होइन। अनि त्यो खानपानमा सात्विक, अल्प सात्विक भन्ने कि सात्विक हुनुहुन्छ। त्यसैले मान्छेले जे खान्छ, जे भोजन गर्छ त्यो भोजन जस्तो हुन्छ, उसको स्वभाव पनि त्यस्तै हुन्छ। त्यसैले यी अरूले थाहा नपाएका भएकाले हो। र अर्को मित्रवत हाम्रो त अब धेरै सम्बन्ध हुने भएका कारणले गर्दाखेरि त्यसको राम्रो छ। अब सुधार गर्नु पक्ष म व्यावसायिक रूपमा एउटा र व्यक्तिगत रूपमा एउटा भन्छु। व्यावसायिक रूपमा चाहिँ उहाँले हप्ताको दुईटा यक्षप्रश्न चलाउनुहुन्छ, दुईटा प्रश्न फ्ल्यागसिप प्रोग्राम, अझ तपाईँ एडिटर इन चिफको पनि भूमिकामा हुनुहुन्छ, त्यसले चाहिँ लामो समय, किनभने आज होइन 20 वर्ष पछाडि पनि तपाईँलाई त यक्षप्रश्न सोधेको सुन्न चाहन्छन्, 40 वर्ष पनि सुन्न चाहन्छन्। त्यसैले त्यो अलिक बोझिलो भयो कि त्यसलाई आवश्यक पर्दाखेरि बरु दुईटा तिनवटा गर्ने, त्यसलाई हप्ताको
एउटामा झार्ने कि भन्ने
यसमा एउटा गजब चिज यही छ टीकाराम यात्री राजेन्द्र बानियाको कि यो चिट चोराएकै हुँदैन, तर 100 प्रश्नको हप्ताको एउटा आउँदैछ, उहाँले त्यो भनिसक्नुभयो कि।
एउटा गर्ने कि अब आउँदैछ होइन एउटा त्यो। र व्यावसायिक रूपमा चाहिँ यो व्यावसायिक हो, व्यक्तिगत रूपमा चाहिँ उहाँलाई मैले दिएको त्यो दिनुपर्ने सुझाव नै त्यही थियो, सकेसम्म प्रतिक्रियात्मक कम हुनुहोस् भन्ने थियो, त्यो उहाँ हुन थालिसक्नु भएको छ, त्यति नै हो।
एकदम। आजको यो संवादमा एकदमै राम्रो कुरा भयो। मैले सकेसम्म तपाईँहरूले सोचेको कुराहरू, प्रश्नहरू पनि उहाँहरूलाई राखेको छु। समयको कमीले गर्दाखेरि हामी दुईटा मात्रै क्वेसन लिन्छौँ र हात उठाएर कृपया आफ्नो प्रश्न राखिदिनु होला, आफ्नो नाम, परिचय र एकदम छोटोमा क्वेसन राखिदिनु होला है प्लिज। र तपाईँको प्रश्न कसलाई हो त्यो पनि भन्नुहोला।
नमस्कार, म चाहिँ विशाल ढकाल, अहिले यहाँ अध्ययनरत छु लक्ष्मीनगरमा सिए। मेरो चाहिँ प्रश्न चाहिँ बोथ टीकाराम सर एन्ड राजेन्द्र सरको लागि हो। कस्तो भन्दाखेरि अहिले हामीले के लिन्छ भन्दाखेरि पत्रकारिता चाहिँ राज्यको चाहिँ अभिन्न अङ्ग हो। यसले चाहिँ अब अभिन्न चौथो अङ्ग हो।
चौथो अङ्ग।
अनि यसले चाहिँ के भन्दाखेरि इन्टर्नल कन्ट्रोल मेकानिजमलाई चाहिँ एकदम स्ट्रङ बनाउनुको लागि पनि हेल्प गर्ने हुन्छ र अनि त्यसपछि गुड गभर्नेन्सको लागि पनि हेल्प गर्ने भएर चाहिँ के भन्दाखेरि both Rajendra sir and Tikaram sir चाहिँ एकदम म्यासिभ फिगर हुनुहुन्छ पत्रकारिताको क्षेत्रको नेपालको। र I even like to call two lions of Ethiopia. यसमा चाहिँ मेरो पर्सनल भ्यू हो यो चाहिँ। सो यसमा चाहिँ मेरो चाहिँ के भन्दाखेरि my question is about the independence of the media in Nepal. जस्तै तपाईँको अरू सबै मिडिया प्लस बिग मिडिया हाउसेसहरू हुन्छ, both you are in the big media houses. यसमा चाहिँ इन्डिपेन्डेन्स कस्तो छ र अनि त्यसपछि राज्य र सो कल्ड राजनेताहरूको फल प्ले कस्तो हुन्छ यसमा इन्डिपेन्डेन्समा, यसलाई चाहिँ थोरै भनिदिनुहुन्छ कि?
अर्को एउटा प्रश्न राखिदिइहाल्नुहोस्, त्यसपछि हामी एन्सरतिर लाग्छौँ। समय एकदम छोटो भयो।
मेरो चाहिँ एकदमै पर्सनल क्वेसन छ हजुरहरूलाई। यो सबै कुराहरू हजुरहरूले गरि नै सक्नुभयो। मेरो कुराहरू चाहिँ अब being an editor in chief, हजुरले चाहिँ वाइ किताब जात्राको लागि यति टाइम हजुरहरूको एकदम बिजी सेड्युल भएर किन चाहिँ यहाँ दिल्ली आएर सब काम छोडेर गर्नुभएको यो किताब जात्रा चाहिँ आफै आउनुभएको एकदम पर्सनल क्वेसन।
ल हामी क्वेसन यतिमै रोकौँ, समय थोरै छ, लन्चको टाइम भइसकेको छ। म यो दुइटै क्वेसनको जवाबको लागि पहिला राजेन्द्रजीलाई अनुरोध गरेँ।
एउटा सोध्नु भएको थियो, म्यानेजमेन्टले तपाईँहरूलाई कति इन्डिपेन्डेन्टली छोडिदिन्छ भन्ने तपाईँको प्रश्न हो भने हामी एडिटर इन चिफहरू हो। हामी एडिटर इन चिफ हुँदाखेरिमा पोलिसीगत हिसाबमा चाहिँ हामी केही न केही डायलगमा हुन्छौँ, त्यो कुरा लुकाउनुहुन्न। तर तपाईँहरूलाई सम्प्रेषण गर्ने विषयहरूमा सम्पूर्ण रूपमा हाम्रो अधिकार छ। कम्तीमा पनि हिमालय टेलिभिजनको न्युज रुमका हिसाबले चाहिँ हामी जनतालाई र देशलाई केन्द्रबिन्दुमा राखेर, मानवीयतालाई केन्द्रबिन्दुमा राखेर हाम्रो समाचार कक्ष चलाउँछौँ। त्यसमा चाहिँ म एकदमै इन्डिपेन्डेन्ट छु। दोस्रो अर्को प्रश्न सोध्नु भएको थियो, तपाईँहरू यत्रो व्यस्तताका बिचमा आफै खर्च गरेर आउनु भएको, किताब जात्रा लगानी गरिदिएको के जसरी सोध्नु भएको छ, पक्कै पनि हो।
किताब जात्रामा किन भन्नुभयो?
हामी व्यस्ततामा पनि थियौँ र अहिले केही खाली छौँ। जस्तै चुनाव सम्पन्न गर्दाखेरिमा झन्डै 45 दिन नेताहरूलाई भन्दा बढी चुनाव हामीलाई आएको थियो, होइन? चुनावको नतिजा आउने क्रम छ, सरकार बन्ने क्रममा छ। त्यस कारणले यो बिचमा हामी अलिकति स्पेयर टाइम, हाम्रो पनि व्यक्तिगत जीवन छ। है, टिकाजीले पनि भन्नुभयो नि, म मेरो व्यक्तिगत जीवनको, म स्वस्थ रहने मेरो अभ्यासको समय म केही चिजमा पनि खर्च गर्न चाहन्न। म मेरो बुवा आमा र मेरो परिवारलाई दिने समय अर्को चिजमा खर्च गर्न चाहन्न, होइन? हामी घन्टौँ समय गफ गरेर बिताउने त्यो कुरालाई त्यति धेरै इन्जोय गर्दैनौँ, इन्टरटेन गर्दैनौँ। तपाईँहरूको जेनेरेसनले त्यस्तो चिजलाई इन्टरटेन गर्दै गर्दैन, मलाई थाहा छ। तर हामी दिल्लीमा आउँदा किताब जात्रासँग मेरो व्यक्तिगत, अब टिकाजीको जवाफ त टिकाजीले दिनुहोला, मेरो व्यक्तिगत रूपमा किताब जात्रा ऋषिराम अधिकारीको इनिसिएसनमा जे प्रकारको काम भइरहेछ ऋषिराजजीको अग्रसरतामा, म चाहिँ एउटा योग, म त उमेरका हिसाबले तपाईँहरूलाई अनौठो पनि लाग्न सक्छ, मेरो त दुईजना छोरीहरू हुनुहुन्छ, एकजना छोरीको बिहे भइसक्यो। त्यस हिसाबले पनि म पारिवारिक रूपमा ऋषिजीहरू चाहिँ मेरो छोराछोरीको उमेरको प्राणी हो। यो प्राणीले चाहिँ, यो पङ्क्तिले चाहिँ असाध्यै धेरै प्रगति गरोस्, असाध्यै धेरै नवीनतम कामहरूको इनिसिएसन लियोस् र त्यसलाई मैले काहीँ न काहीँ कन्ट्रिब्युट गर्न पाऊँ, काहीँ न काहीँ इन्करेज गर्न पाऊँ। उहाँहरूलाई हामी पछाडि छौँ है। दुईटा मान्छे हुन्छ नि, एउटा अर्काको प्रगतिमा ईर्ष्या गर्ने, होइन? नेपालको भ्यागुता कथा जस्तो तपाईँहरू धेरैले सुन्नुभयो होला। नेपालको भ्यागुता, तपाईँ जिउँदो भ्यागुता अमेरिकाको ल्याबमा लैजाने बेलामा त्यो जुन भाँडोमा हालेर लिएर गएको प्लेनमा त्यो भाँडोको चाहिँ बिर्को नै लगाएको रहन्छ क्या। अनि अमेरिकामा पुर्याउँदा त लिने मान्छेलाई, रिसिभ गर्ने मान्छेलाई त तनाव भयो। जिउँदो भ्यागुता ल्याएछ त्यो पनि बिर्को नलाई, पक्का भ्यागुता त हरायो, यत्रो पैसा तिरेर नेपालबाट ल्याएको भ्यागुता भागेर गयो। तर पछि काउन्ट गर्दा गन्दा भ्यागुता जतिको तति क्या। अनि उसले सोध्यो, यी भ्यागुता कति इमान्दार, कति अनुशासित, एउटा भ्यागुता भागेको छैन, होइन? तर यथार्थ कुरा के थियो भने एउटा भ्यागुता उफ्रिएर भाग्न खोज्थ्यो, अर्को भ्यागुताले खुट्टा तानिदिन्थ्यो। हामी नेपालमा त्यसरी सोच्दछौँ, त्यसरी सोच्नु हुँदैन। म कम्तीमा पनि त्यसरी नसोच्ने कुरालाई इन्करेज गर्नुपर्छ भन्छु। त्यस कारणले युवा पङ्क्तिले आजको दिनमा पठन संस्कृतिको लागि, किताब पढ्ने कुराका लागि, हामी त किताब पढ्न बिर्सिसक्यौँ नि, होइन? किताबमा ज्ञान हुन्छ भन्ने कुरा हामीले बिर्सिसक्यौँ। पत्रिकाको हेडलाइन पढ्नेतिर हामी गइसक्यौँ, गुगललाई गुरु थाप्ने ठाउँमा गयौँ। तर सबै चिज त इन्फर्मेसन मात्रै लिने कि नलेज पनि लिने कि त्यहाँबाट माथि विजडममा पनि जाने कि, होइन? सूचना, ज्ञान र संज्ञान भन्ने चिज पनि छ नि त। त्यसले गर्दाखेरिमा म किताब जात्रा चाहिँ मैले हिजो एउटा अनौपचारिक ठाउँमा पनि भनेको थिएँ, मैले ऋषिलाई तपाईँको दिल्ली संस्करणमा या किताब जात्राको जहाँ संस्करण हुन्छ त्यसमा काहीँ न काहीँ मलाई पनि उपस्थित हुन दिनुहोस्, म अरू केही गर्न सकिनँ भने बसेर सुनिदिन्छु, होइन? खर्चको सन्दर्भमा नेपालमा पत्रकारिता अहिले यति चाहिँ ठिकै भएको छ, दिल्लीसम्मको टिकट काट्न पत्रकारहरू सक्ने भएको छ।
टिकाजी, दुईटा प्रश्न छ एकैचोटि दुईजनाको। कति इन्डिपेन्डेन्ट हुनुहुन्छ र किताब जात्रामा दिल्लीमा तपाईँहरूले किन?
त्यो पहिलो प्रश्न, उहाँको प्रश्न किन पनि जायज हो भने त्यो कतिपय अर्थमा छैन। पार्टीकारिता, कर्पोरेटकारिता अनि सँगसँगै व्यक्तिकारिता, एनजिओकारिता, त्यो भएका कारणले नि उहाँको प्रश्न जायज छ। तर सबैतिर त्यस्तो छैन। मूलधारमा व्यावसायिक रूपमा चलेका अखबार हुन्, टेलिभिजन हुन्, रेडियो हुन्, अनलाइन हुन्। त्यसैले त दर्शक नै सबभन्दा ठुलो जाँचकी हो नि त। दर्शकले थाहा पाउँछ नि कसले कुन इन्टेन्सनबाट के गरिरहेछ। त्यसैले तपाईँहरूले जे जवाब पाउनुहुन्छ त्यो जवाब नै सही जवाब हो। यसको पक्षधरता यो छ यो छैन भन्ने कुरा उनीहरूले भन्नै पर्दैन। कसको लगानी छ, कसको आबद्धता छ, सरकारको इन्फ्लुएन्स छ कि छैन, अथवा सम्पादकको छ, प्रकाशकको छ, अनि भएर पनि त्यसले चाहिँ कति इन्टरफेयर गर्छ भन्ने कुरा त्यो मसिनो गरी हेर्ने सबै दर्शकले थाहा पाउँछन्। अब जहाँसम्म हाम्रो कुरा गर्छौँ, हामीले त भनिसकेका छौँ हाम्रो पार्टीको पक्षधरता पनि छैन र कुनै अरू पक्षधरता पनि छैन र हामी हाम्रो न्युज रुमको सबभन्दा उपल्लो नेतृत्वको पात्र भइसके पछाडि सामान्यतया एडिटरले जे भन्यो एउटा न्युज रुममा हुने त्यही नै हो, होइन? यदि त्यो भनेको हुँदैन भने ऊ एडिटर नै हुँदैन, तर यसको अर्थ अव्यवसायिक कुरा भन्ने हुँदैन। त्यसैले हामीले नेतृत्व गरेको न्युज रुमहरू चाहिँ उहाँले भने जस्तो जनताको पक्षको बायसनेस त छ, देशको पक्षको छ, तर अरू स्वतन्त्रताको हकमा चाहिँ अङ्कुश रहित छ।
त्यसमा कुनै सन्देह छैन। अङ्कुश रहे पछाडि त हामी त्यहाँ काम गरेर बस्दा पनि बस्दैनौँ, हामी सम्पादक रहँदा पनि रहँदैनौँ। जहाँसम्म दोस्रो प्रश्न छ, किन दिल्ली नै भनेर भन्नुभयो,
किन किताब जात्रामा?
होइन त्यो पनि हो, अनि किन दिल्ली नै पनि आउनुभयो भन्ने पनि हो। बारम्बार चाहिँ म चाहिँ ऋषिजी र मेरो सम्बन्ध चाहिँ कस्तो छ भने, मेरो कतिपय अर्थमा मेरो गुरु पनि हो उहाँ, कतिपय अर्थमा कुनै कुनै के अरे अब के केमा भनेर सोध्नु होला, गुरु भनेर त भारी शब्द हो, कसरी गुरु हो भन्नु होला। जस्तो अब सूचना प्रविधिको नवीनतम विकासको दृष्टिकोणले म चाहिँ विशेष गरी सूचना प्रविधि र यो के अरे प्रविधिलाई चाहिँ परिचालित गर्ने, त्यसलाई उपयोग गर्ने कुरामा चाहिँ त्यति सक्रिय थिइनँ, छैन। तर अब हामी त निजी एउटा व्यक्ति मात्रै होइन, हामी त सार्वजनिक मान्छे पनि भइसके पछाडि हाम्रो उपस्थिति चाहिँ सार्वजनिक स्थानमा हुनुपर्छ भनेको कारणले धेरै दृष्टिकोणले उहाँलाई एसिस्ट गर्नुहुन्छ। त्यो फेसबुकको मेरो भेरिफिकेसन पनि उहाँले भेरिफिकेसनको नोटिस आएको थियो होला, तर यो के गर्ने हो गरिदिनुहोस् भनेर उहाँलाई लगाएको थिएँ। अहिले टिकटक एकाउन्ट पनि खोलिदिनु भयो होला मेरो, होइन? त्यसैले गर्दाखेरि धेरै एसिस्ट म उहाँको लिन्छु त्यसमा। यसको अर्थ इलिटरेट होइन, मलाई थुप्रै सिकाइसक्नुभयो, म अहिले जान्दछु पनि। तर कहिलेकाहीँ गुरु चाहिँ गुण चिनी चेला के अरे चिनी हुन्छ नि, त्यसैले चेलो कहिलेकाहीँ त्योभन्दा अगाडि पनि बढ्न सक्छ, त्यो चाहिँ ख्याल गर्नु। अब जहाँसम्म ऋषिजी र मेरो किताब जात्राको 4 संस्करणदेखि हामी सँगै छौँ। उहाँलाई किताब जात्रामा मलाई सल्लाहकार भन्ने अलङ्कारले विभूषित पनि गर्नुभएका कारणले त्यो मेरो अभिभावकत्व पनि हुन्छ धेरै अर्थमा उहाँलाई एसिस्ट गर्ने। र उहाँ व्यक्तिगत रूपमा एउटा सपना देख्ने, रुमानी सपना देख्ने, कतिपय अर्थमा चाहिँ दुस्साहसी सपना देख्ने पात्र, त्यो दुस्साहसलाई अलिकति साहसमा बदल्नलाई, त्यसलाई साँगुर्याउन, यो व्यवहारिक हो, यो आकाङ्क्षा र यथार्थको धरातल बिचमा चाहिँ लडिन्छ है, तपाईँले छलाङ त्यति मात्रै लाउनुहोस् जति छलाङ चाहिँ पार गर्न सकिन्छ भनेर त्यसलाई कतिपय अर्थमा उहाँलाई दिगदार लाग्ने गरी भरत सर र मैले भनेका भने हुन्छौँ, नत्र भने यो बेलुन जस्तो फुल्न सक्छ, त्यो सुन्निने हुन्छ, मोटाउँदैन। त्यसैले स्वस्थ हुनका लागि चाहिँ मोटाउनुपर्छ, सुन्निने हुँदैन भनेर त्यो सुन्निने क्रमलाई मोटाउने बनाउनका लागि र त्यो रुमानी उडानलाई चाहिँ यथार्थमा रूपान्तरित गराउन हामी मार्गनिर्देशक गर्ने भएका कारणले सायद हामीलाई किताब जात्रा जति चाहिन्छ त्योभन्दा बढी हाम्रो उपस्थिति चाहिने भएका कारणले पनि होला। र अर्को रायन दाइले भने जस्तो उत्प्रेरणा गर्न, प्रेरक गर्न, ढाडस गर्न र असल कामलाई चाहिँ फैलाउन पनि हो। अब दिल्ली किन आइयो भन्दाखेरि गत वर्ष पनि आइयो, न्यानो आतिथ्यता पाइयो, अनि सकेसम्म फेरि निजी जिन्दगी पनि हुन्छ, व्यावसायिक जिन्दगीमा हामीले व्यावसायिक काम मात्रै गर्ने होइन, सकेसम्म डुल्न पाउने, घुम्न पाउने, अरूको कुरा सुन्न पाउने अनि अन्तर्क्रिया गर्न पाउनेले त हामीलाई फेरि जनताको प्रश्न सोध्ने भन्छौँ, जनताबाटै टाढा भागियो भने त त्यो त जनताको प्रश्न सोध्ने कसरी मान्छे भयो होला। त्यसैले ऐन मौका पाउँदाखेरि हामी यस्ता मौकाहरूलाई चाहिँ उपयोग गर्ने गर्छौँ। जहाँसम्म पारिश्रमिकको कुरा छ, हो देश अथवा विदेशको कार्यक्रमहरूमा पारिश्रमिक आवश्यकता अनुसार कुन प्रयोजनबाट गरिएको र कसले गरेको भन्ने हो। कहिलेकाहीँ हामी आफै पनि सेल्फ कन्ट्रिब्युसन गर्छौँ होइन, कतिपय ठाउँमा गर्नै पर्ने चिज छ भने त्यो चाहिँ एकदमै कम, नत्र भने सामान्यतया चाहिँ पारिश्रमिक नलिनुपर्ने काम छ भने किन पारिश्रमिक लिनु, आफ्नो निर्वाह भइरहेछ भनेर भन्ने। र धेरै यसको अर्थ फेरि पारिश्रमिक नलिने भन्ने होइन, देश विदेशका कार्यक्रमहरूमा हामी मोटै पारिश्रमिक पनि लिन्छौँ अवस्था हेरेर।
होइन, यसमा किताब जात्रामा चाहिँ तपाईँलाई यति चाहिँ खुला भनौँ, व्यक्तिगत लगावको सबभन्दा ठुलो कुरो त चित्त बुझ्ने कुरा हो नि। तपाईँले सोधेको प्रश्न मलाई सबभन्दा धेरै चित्त बुझाएको छ। कतिपय बेलामा हामी प्रश्न खुला भएर सोध्दैनौँ नि त, औपचारिकताका लागि मात्रै सोध्छौँ, चित्त दुखाउला कि भनेर सोध्छौँ। तपाईँले सोधेको प्रश्नले चाहिँ मलाई प्रफुल्लित बनाएको छ। म यति चाहिँ स्पष्ट भनौँ, तपाईँहरू जस्ता युवाहरूसँग यसरी भेट हुन पाउने सबभन्दा ठुलो अवसर हो होइन। किताब जात्रासँग हामीले पारिश्रमिकका रूपमा कम्तीमा पनि मैले कति पनि रकम लिएको छैन, लिन्न। हामी अन्य देशभित्र र देश बाहिरका कार्यक्रमहरूमा उहाँले भन्नुभयो मानवीयता जोडिएका कार्यक्रम बाहेक अन्य कार्यक्रमहरूमा हामी पारिश्रमिक लिन्छौँ। त्यो हाम्रो बाध्यता हो, किनभने हाम्रो व्यवसाय हो। म अन्तिममा तपाईँले प्रश्न सोध्ने काम सकियो होला होइन, मलाई एउटा प्रश्न तपाईँलाई सोध्नु छ।
ल ल प्लिज, ढिला भयो।
त्योभन्दा अगाडि एक मिनटमा मलाई सबभन्दा बढी आज सिक्किमको एमपी साहबले जसरी बोल्नुभयो, यति धेरै मनबाट आफ्ना भावना बगाउने र यति धेरै निश्चलता निष्कपटता भएको मान्छे पनि राजनीतिमा हुँदो रहेछ, नेपालमा यस्तो पाइँदैन। मलाई त कहिलेकाहीँ प्रश्न सोद्धा यस्तो लाग्छ, एमपी साहब नेपालका सबै विधायक साहब म प्रश्न सोधिरहेको छु, उत्तर दिने मान्छेले झुटो बोलिरहेछ भन्ने मलाई थाहा छ, तर म प्रश्न सोधिरहेको छु क्या, होइन? तर तपाईँको प्रस्तुति हामी टिकाजी र म तल बसेर भनिरहेका थियौँ, तपाईँको त्यो निष्कपटता, बाल सुलभ प्रकारको प्रस्तुति होइन, तपाईँ यसलाई निरन्तरता दिनुहोस्। राजनीतिमा असफल हुनुभयो भने पनि आफ्नो मनसँग र आफ्नो जीवनसँग तपाईँ सधैँ खुसी हुनुहुन्छ। मेरो तपाईँलाई शुभकामना छ। अर्को एउटा चिज थप्नु छ, मेरो जीवनका साह्रै प्रिय मान्छेहरूसँग किताब जात्राले यो पटक एकै ठाउँमा भेटाइदियो। अमर नेउपाने सेतो धरतीपछि अन्तर्वार्ता गरेको, सेतो धरती त निमेष नसकिकन पढेको, अनि रामलालजीको मदन पुरस्कार पाएपछि ऐना पढेर अन्तर्वार्ता गरेको होइन, उलार लु यार लेख्ने मान्छे कता जानुभयो नयनजी, उहाँ पनि लेजेन्ड हो। यस्ता मान्छेहरूसँग किताब जात्राले भेटाइदियो भने पैसा नाथे त के कुरा हो र, होइन? तपाईँहरू जस्ता। अब भरतजीलाई मेरो प्रश्न छ अन्तिममा, अब यो सोधेपछि तपाईँले मलाई सोध्न मिल्दैन। तपाईँले मलाई के सोध्नु भएको थियो भने तपाईँ यति धेरै व्यवसायमा पनि आबद्ध हुनुहुन्छ, पत्रकारिताको एउटा जिम्मेवार भूमिकामा हुनुहुन्छ, परिवारलाई त्यसरी नै समय दिइरहेको हुनुहुन्छ, कसरी समय व्यवस्थापन गर्नुहुन्छ भन्नुभएको थियो। मलाई जानकारी भएसम्म तपाईँ एउटा सफल सिए हो। यहाँ भएका धेरै त तपाईँको मार्ग, तपाईँको सफलता देखेर भरत रिजाल हुनकै लागि सिए पढिरहेकाहरू धेरै हुनुहुन्छ यहाँ, होइन? सबै सिएहरूले यसरी नै यति धेरै सफलता पाउँछन् कि पाउँदैनन्? तपाईँ यति धेरै व्यवसायमा आबद्ध हुनुहुन्छ, तर हामीसँग यात्रा गर्दा म जति पटक तपाईँलाई देख्छु तपाईँको त्यो मुहार मुद्रा चाहिँ यति धेरै खुसी र सन्तुष्ट देखिन्छ। यसभित्रको सूत्र र रहस्य के हो?
तिनवटा क्वेसन भए जस्तो लाग्यो सरको कुरामा। एउटा, सबै सिए सफल हुन्छन् कि हुँदैनन् भन्ने, सबै हुँदैनन्, धेरै जसो हुन्छन्, डिग्री मात्र घटी बढी हुन सक्छ होइन। भरत रिजाल किन मभन्दा कति राम्रो राम्रो प्रगति गरेको सिएहरू हुनुहुन्छ। यसमा चाहिँ आफ्नो मेहनत र अलिकति भाग्यको पनि खेल हुन्छ जस्तो लाग्छ मलाई। र दोस्रो चिज चाहिँ किताब यात्रामा जहाँ पनि देखिन्छ हँसिलो मुद्रामा भन्नुहुन्छ। मलाई अघि तपाईँहरूलाई आएको जस्तै क्वेसन हो यो। मलाई वास्तवमा एउटा त युवाहरूसँग, यङ जेनेरेसनको साथीभाइहरूसँग बस्न, इन्टरेक्सन गर्न, सिक्न मन लाग्छ, अघि टिका सरले भने जस्तै। र दोस्रो चाहिँ मलाई ऋषिजीले पर्सनल्ली उहाँको टिमले जुन लगावका साथ, जुन डिटर्मिनेसनका साथ जुन कामहरू गर्नुहुन्छ, त्यो चिजमा त्यसरी काम गर्ने मान्छेलाई ऋषिजी मात्र होइन कसैलाई पनि मलाई एकदमै सहयोग गर्न मन लाग्छ। र म त्यही सिलसिलामा किताब जात्रामा, हरेक किताब जात्रामा देखिने गर्छु।
म दुईटा कुरा भनिहालौँ। खालि ऋषि ऋषि भनेर एउटा पात्रको केन्द्र मात्रै भयो। ऋषि त देखिने किताब जात्राको देखिने अनुहार मात्रै हो। ऋषिभन्दा पछाडि थुप्रै विकेशजीदेखि लिएर कलाजीदेखि लिएर सुभाषजीदेखि लिएर थुप्रै हातहरू छन्। उनीहरू उत्तिकै समानान्तर रूपमा लागि नै रहेका हुन्छन्। आफ्नो निजी काम, निजी व्यस्ततादेखि लिएर त्यो सकसलाई छोडेर यो एउटा कामलाई अगाडि बढाउनलाई ऋषि लगायत सबैलाई म त्यो यो ऊर्जाका लागि, यो जोसका लागि, यो जाँगरका लागि र यो निरन्तरको लगावका लागि चाहिँ म सबैलाई आभार व्यक्त गर्छु। सिक्किममा हामी पक्कै पनि अहिले म घोषणा गर्छु, सल्लाहकार भएको हैसियतले मैले ऋषिजीको त्यति अनुमति किन माग्नु पर्दैन भने उहाँले मैले भनेको कुरालाई सदर गर्नुहुन्छ, बदर गर्ने गरी म कुरा गर्दिनँ। हामी चाँडै चाँडै तपाईँको सिक्किममा तपाईँहरूलाई समेत सहभागी गरेर सिक्किममा किताब जात्रा लिएर आउँछौँ। अहिले मिति भन्दैन, तर चाँडै आउँदैछौँ। त्यो तपाईँको आत्मीयताले हामीलाई त्यसलाई प्रेरित पनि गरेको छ।
हस्, आजको यो अन्तर्मन्थन नामक अन्तर्संवाद कार्यक्रममा सहभागी भएर यति लामो समयसम्म धैर्यताका साथ सुनिदिनु भयो। यहाँहरू सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजका दुईजना टेलिभिजन कर्मीहरू, टेलिभिजन क्षेत्रका हस्तीहरू टिकाराम यात्री सर र राजेन्द्र बानिया सर दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।
मनलाई।